सबैजनालाई नमस्ते भन्न चाहन्छु। यस्तो धेरै बाक्लो उपस्थिति देख्दाखेरि चाहिँ गीत अलरेडी सुपरहिट भइसक्यो जस्तो मलाई फिलिङ्स आउँदैछ भित्र मनबाट होइन। र गीत सुन्दाखेरि नै एकदमै मन परेको थियो र दुर्गेशजीसँग धेरै पछि पनि काम गर्ने मौका मिल्यो। स्क्रिनमा हेर्दाखेरि त जोडी राम्रै देख्दो रहेछ जस्तो पनि लाग्यो। हामी नाच्दाखेरि एनर्जी पनि एकदम म्याच भएको, एकदम टक्क मिलेको जस्तो लागिरहेको थियो मलाई। सो धेरै कम यस्तो हुन्छ मलाई कि आफूले गरिसकेको गीत हेर्दाखेरि चाहिँ भिडियो हेर्दा म आफै इम्प्रेस हुन्छु कि त्यस्तो भयो मलाई चाहिँ आज, किनभने यस्तो राम्रोसँग मेहनत गरेर काम त गम्भीरजीले जहिले पनि गर्नुहुन्छ, तर यसमा पनि अलिक एक्स्ट्रा खालेको तिजको फ्लेभरको गीत भए तापनि अलिकति मोडर्न टच पनि छ, स्टेपहरूमा पनि अलिकति भेरिएसन छ र धेरै भाइरल हुने धेरै स्टेप्सहरू पनि मैले देखेको छु। कोट लाउने नयाँ चलन आउला जस्तो पनि देखेको छु एउटा होइन। सो धेरै कुराहरू चाहिँ एकदम अट्र्याक्टिभ लाग्यो यो गीतमा र यस्तो राम्रो गीतको यस्तो राम्रो टिमको म पनि एउटा पार्ट हुन पाउँदाखेरि चाहिँ एकदमै आफूलाई भाग्यमानी ठानिरहेको छु। अब तिज भनेको स्पेसली हामी छोरीचेलीहरूकै चाडपर्व हो र यसरी राम्रो राम्रो गीतमा मैले नै तिजको माहौलमा मेरो गीतमा मान्छेहरू नाच्नुभयो, रमाइलो गर्नुभयो भने मैले पनि तिजलाई हाम्रो गीत सङ्गीतको यो क्षेत्रलाई केही न केही योगदान दिएको जस्तो पनि महसुस भइरहेछ र यहाँहरूले पनि इन्जोय गर्नुभयो जस्तो लाग्यो मलाई, एकदमै ताली पड्किरहेको थियो। र हामी नाच्ने केटीहरूको गीत आफ्नो ठाउँमा छ, तर मेन यो गीतमा चाहिँ पुरै भिडियो नै खाइदिनु भएको चाहिँ उहाँहरू दुईजनाले हो जस्तो लाग्यो मलाई चाहिँ यो गीतमा होइन। यस्तो राम्रो देखेछ उहाँहरूलाई, यस्तो कुल देखेछ नाच्दाखेरि। म मामुलाई पनि भनिरहेको थिएँ कस्तो राम्रो देखेको है, केटाहरूले केटीहरूलाई खाइदेला जस्तो छ यो गीतमा भनेर हामी त्यसरी कुरा। सो अल इन अल एकदम राम्रो प्याकेज बनेको छ, मलाई एकदम पोजिटिभ भाइब्स आइरहेको छ। यहाँहरूले पनि पक्कै पनि साथ दिइहाल्नुहुन्छ। So once again thank you so much भन्न चाहन्छु र यसरी नै माया दिइरहनु होला हामीलाई र यो गीतलाई पनि। Thank you.
Okay, thank you so much. बिदा भइहाल्यो प्रियङ्काजी।
हजुर, म चाहिँ रोडिजको सेटबाट आएको, सोच्दै हुनुहुन्छ होला तिजको गीतमा कस्तो लुगा लाएर आएछ भनेर, मेरो यही विडम्बना भइरहेको छ अहिले। म सेटबाटै आएको, म सेटमै फर्केर जान्छु। आफ्नो थोरै कुरा राख्न पाएँ। यहाँ सबैजनालाई thank you भन्न चाहन्छु वान मोर टाइम र हाम्रो सम्पूर्ण टिमलाई अल the best. मजाले प्रमोट गरेर यो गीतलाई चाहिँ अलिक भयङ्कर नै बनाउनुपर्छ जस्तो लाग्दैछ मलाई। ल, thank you so much, have a good day everyone, thank you.
सक्छु मैले। हे चस्मा हरायो मेरो गौदी खोलामा, चस्मा हरायो मेरो गौदी खोलामा, साथ दिने कोही छैन मलाई हात दिने, मलाई हात दिने कोही छैन, मलाई साथ दिने कोही छैन, मलाई हात दिने कोही छैन, मलाई साथ दिने कोही छैन, मलाई साथ दिने कोही छैन। मिल्यो।
Thank you so much. अब म गम्भीर दाईलाई आफ्नो
यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मभन्दा एकदम जान्ने बुझ्ने आदरणीय दाईहरू हुनुहुन्छ, सबैलाई एकमुष्ट सम्मान व्यक्त गरेँ र सबैजना आइदिनु भयो, त्यसको लागि पनि सबैजनालाई एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु र मिडियाकर्मी साथीभाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गीत चाहिँ फर्स्टमा चाहिँ म आफै गाउँछु भनेर बनाएको थिएँ, अनि पछि कस्तो भने म आफैले बनाउने चाहिँ बिच बिचमा सेभेन म आफै ल्याउँदैछु भने मैले दुई तिनवटा गीत गाउँदाखेरि अलि उनो होला। अनि पशुपति दाईको चाहिँ म एकदम ठुलो फ्यान हो, अनि दाईसँग काम गर्न पाउनु पनि दाईले एक रुपियाँ पैसा नलिकन गाइदिनु भएको छ, पछि राम्रो पैसा आयो भने चाहिँ म दिन्छु, पैसा लिनुहोस् भनेको पनि पर्दैन कान्छ भनेर भन्नुभयो, कहाँ ल र गर्नु होला, भिडियो खेलाउन होला जस्तो लागिरहेको छ मलाई, ठिक छ। र एकदम धेरै धेरै धन्यवाद चाहिँ, स्पेसल thanks चाहिँ मेरो आन्टीलाई दिन्छु, छिरिङ लामालाई। उहाँले चाहिँ ज्वाइँ ल तपाईँ भिडियो बनाउनु भयो भने म यसमा तपाईँलाई जति लाग्छ जति खर्च लाग्छ म गरिदिन्छु ल तपाईँको लागि भनेर उहाँले चाहिँ हात बढाइदिनु भयो, त्यसको लागि आन्टीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अङ्कलले पनि धेरै साथ दिनुभएको छ अहिले पछिल्लो समयमा मेरो म्युजिक भिडियोदेखि लिएर हामी सँगै प्रोग्रामहरू सँगै गीतहरू पनि गरिरहेछौँ, अङ्कलको पनि धेरै साथ छ। एउटा हाम्रो ससुरालीतिरको थ्रुबाट चाहिँ मलाई ज्वाइँ भन्नुहुन्छ, ज्वाइँ ज्वाइँ जेठानको केमिस्ट्री मिलेको छ, जे होस् thank you so much भन्न चाहन्छु। र गम्भीर दाईको चाहिँ अब यहाँभन्दा अगाडि हामीले धेरैचोटि काम गरे हो र मलाई एकदम मनपर्छ उहाँको, अनि उहाँसँगै काम गर्न जोडेर काम गर्न पाएँ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब रूपेश साथी नै हो, धेरै गीतहरू हामीले बम बम भोलेदेखि लिएर धेरै गीतहरू हामी सँगै काम गरेका छौँ। हुम्लामा गएर उहीँ ससुराली गएर पनि हामीले सुटिङ गरेका थियौँ, एकदम मेरो प्यारो साथी। र गरिमाजी आउनु भएको छ, welcome गर्न चाहन्छु। पेमाजीको हिरोनी आइसक्नुभयो, गरिमा नभएर यहाँ अङ्कल रोएर अघि एकदम त्यही हो। समग्रमा गरिमा बहिनीले पनि एकदम मेहनत गर्नुभएको छ, प्रियङ्काजीले पनि धेरै मेहनत गर्नुभएको छ, सबै ओभरअल टिमले धेरै धेरै मेहनत गरेका छौँ। र मैले चाहिँ पछिल्लो समयमा चाहिँ के लाग्यो भन्दाखेरि अब यो उमेर पनि बढ्दै गएर होला होइन, अब चाहिँ गीतहरू चाहिँ सबै मान्छेले चाहिँ सुन्ने, सबै मान्छेलाई चाहिँ सबै मान्छेको अगाडि हेर्ने टाइपको बनाउनुपर्छ भन्ने चाहिँ मेरो दिमागमा पस्यो। त्यो भएको हुनाले दुर्गेश बिग्रेर होइन सुध्रेर आउँदैछ। त्यो भएको हुनाले बिच बिच सेभेनको कुरा गर्नु, बिच बिच सेभेनमा चाहिँ योपालि चाहिँ अझ त्योभन्दा पनि तपाईँले सोचे भन्दा पनि धेरै राम्रो कन्सेप्ट एउटा चाहिँ जनचेतना हुन्छ नि, अब मान्छेलाई कुनै चेलीलाई अन्याय गर्नुहुन्न, हत्या गर्नु हुँदैन भन्ने टाइपको एउटा कन्सेप्टमा लिएर आउँदैछु। अहिलेलाई चाहिँ यति भन्न चाहन्छु। सबैजनालाई thank you so much भन्न चाहन्छु। I love you all, thank you.
2 week अगाडि चाहिँ हामीले एउटा टिबेटन गीत रिलिज गरेको थियो। त्यही गीत चाहिँ दुई टुक्रा चाहिँ गाइदिन्छु। सेमला दुङे मानाङ साङनी काङ युङ सुसी ताता लाग्दो यो पे तुइछे ठोला माताङ ताता लाग्दो यो पे तुइछे ठोला माताङ सुर्दु कमने मासु ngai दुन ला पेमने स्याप्टो चिग्नी सुम सुम लानी ठाप्स्यो स्याप्टो चिग्नी सुम सुम लानी ठाप्स्यो। ल thank you. यसैमा हाम्रो नयाँ गीत जुन आएको छ, अब अस्ति नाच्दै नाच्दै अलिकति याद भएको त्यो पनि अलिकति
हुन्छ। प्लिज प्लिज दाइ प्लिज।
चस्मा बगायो मेरो गाउँती खोलाले, चस्मा बगायो मेरो गाउँती खोलाले, हात दिने कोही छैन मलाई हात दिने, मलाई हात दिने कोही छैन, मलाई हात दिने कोही छैन, मलाई हात दिने कोही छैन। ल thank you.
Okay, Pashupati दाइलाई च्यालेन्ज भयो यो। अब पेमाजीले।
Thank you. पहिला त बिहान बिहान आफ्नो अब सबै दिनचर्या मिलाउने समय हो नि त बिहानको समय भनेको, सबै कुरा छोडेर हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भएको छ। एकदम धेरै धेरै धन्यवाद सबैजना पत्रकार साथीहरू, साथै यहाँ आउनुभएका गेस्टहरू, सबै अग्रज अग्रज व्यक्तित्वहरू पनि यहाँ देखिरहेको छु। पशुपति दाई सम्भवतः हाम्रो पहिलो भेट हो है, हजुर पहिलो भेट। एकदम खुसी लाग्यो मलाई यहाँ आउँदाखेरि। समयको अलिकति भ्याउँदिनँ कि भ्याउँदिनँ कि भन्ने थियो, तर पनि होइन, गएर 10-15 मिनट भए पनि म बस्छु भन्ने नै एकदम त्यही अनुसारले एकदम छिटो आउँछु भनेर ट्राई गरिरहेको थिएँ। भिडियो हेर्न त यहाँ आइपुगिनँ, तर सबैजनाको यसो कुरा सुन्न गर्न आएँ। भिडियो अहिले लास्टमा एकचोटि हेरौँला है। मैले पोस्ट प्रोडक्सनमा त हेरेको थिएँ, मैले एडिटिङ हुँदै गर्दाखेरि चाहिँ हेरेको थिएँ, तर अहिले अब हलमा हेर्दाखेरि कस्तो भएको छ त्यो चाहिँ मलाई अलिकति थाहा छैन। प्रियङ्का दिदीसँग फर्स्ट काम गर्न पाएँ, आफूभन्दा सिनियर आर्टिस्टसँग काम गर्न पाउँदाखेरि केही न केही गेन गरेको फिल हुन्छ क्या। मैले पनि कति कुरा एक दिनकै सुटिङ भए तापनि हामीले अब उहाँ दाईहरूको सुटिङ हुँदाखेरि हामी बस्ने समय हुन्थ्यो, गफ गर्ने समय हुन्थ्यो, एकदम धेरै गफ गऱ्यौँ, दिदीको एक्सपिरियन्सहरू सेयर गर्नुभयो, अब मैले आइडियाजहरू मागिराखेँ, त्यो कुराले पनि एकदम सुटिङ राम्रो भयो, साथै इन्फर्मेटिभ, म आफूलाई पनि केही गेन गरेको जस्तो फिल भयो। गम्भीर दाईको डिरेक्सनमा त मैले धेरै कामहरू गरिसकेँ, मलाई एकदम मनपर्ने डिरेक्टरमध्ये एकजना हुनुहुन्छ हाम्रो रूपेशजी, साथै दुर्गेश दाई अनि हाम्रो निमा दाई, सरी पेमा दाई, उहाँको नाम फेरि म जहिले कन्फ्युज हुन्छु। हाम्रो दुर्गेश दाई र पेमा दाईसँग काम गर्न पाएँ अनि भाउजूहरू सबैजना हाम्रो सुटिङ सेटमै हुनुहुन्थ्यो, रमाइलो भयो। तिज आएको आएको हो कि जस्तो मलाई फिल पनि भयो त्यहाँको माहौल हेर्दा, सबैजना रातो रातो ड्रेस, अझ मेरो पनि रातै थियो ड्रेस, अलिकति मोडर्न भए तापनि, अनि एकदमै रमाइलो माहौलमा हामीले सुट गऱ्यौँ। हामीलाई त्यो एकदम फ्यामिली सुटिङ भइरहेको होइन कि हामी तिजमा ल एकछिन खाउँ, एकछिन बसौँ, गफ गरौँ, एकछिन ल सुटिङ पनि गरौँ न भन्ने हिसाबले सुटिङ गरे जस्तो फिल भयो। यति सजिलोसँग हामीले सुट गऱ्यौँ, तर रिजल्ट मलाई हेरे अनुसार चाहिँ बबाल आएको जस्तो लागेको छ है मलाई। त्यो लगभग मलाई यस्तो बोल्ड अलिकति हुन्छ नि हट देखाएर प्रेजेन्ट गर्नुभएको छ हाम्रो रूपेशजीले, त्यसको लागि एकदम धेरै धेरै thank you. अब कस्तो लाग्यो भिडियो त्यो चाहिँ हजुरहरूले युट्युबमा रिलिज हुन्छ, त्यसपछि गएर त्यहाँ गएर लेखिदिनु होला, साथै हामी प्रत्यक्ष भेट्दाखेरि प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। Thank you so much once again अनि sorry for being delay. Thank you.
बाजा बाउर्यान पाइकन, बाजा बाउर्यान पाइकन। ए घाँस काट्याको बरै रैगो बाजा बाउर्यान पाइकन, बाजा बाउर्यान पाइकन। ए झन् माया दूर दूरै भइगो बाजा काखन आइकन, बाजा काखन आइकन। ए झन् माया दूर दूरै भइगो बाजा काखन आइकन, बाजा काखन आइकन। त्यो धेरै छन्, धेरै छन्, अब यति नै हो। धन्यवाद छ।
यो सानो अहिले सरस्वतीलाई म हुन त यस्तो व्यवसाय गायक त होइन म चाहिँ, तैपनि दुर्गेश भाइले फोन गरिहाल्नुभयो, गइ पनि हालेँ। खास गीत सुन्न गएको थिएँ सुरुमा त है, आज नगाउँ कि भोलितिर गाउँला पनि भनेको थिएँ, होइन त आफूलाई टक्क पाइरहनु भन्नुभयो। गाउने कोसिस गरेँ मैले, जहाँ नि भन्ने गरिरहेको छु। म व्यवसायिक गायकको रूपमा मैले धेरै आवाज पहिला दिन्थिनँ पनि, गाएको पनि थिइनँ, तर केही कुरा सिकाइ पनि हुँदो रहेछ। आफ्ना मात्रै सिर्जनाहरू गाइरहँदा, आफ्ना मात्रै बनाएका सङ्गीतहरू गाइरहँदा कति कुरा टेक्निकल कुराहरू आफूलाई थाहा नहुँदो रहेछ। त्यसले गर्दा केही सिक्नुपर्छ भन्ने हिसाबले योपालि मैले धेरै तिज गाएको छु। जस्तै भाइले बनाएको गीत गाइरहँदा उसले यसरी गर्नुपर्दा यहाँ यसो यसो गर्नुहोस् भन्दा के के कुरा सिकिँदो रहेछ, यो अभ्यास रहेछ, जिन्दगी सिक्दै सिक्दै जाने कुराहरू रहेछन्। त्यसले गर्दा मैले कोसिस मात्रै गरेको हुँ, राम्रो गाउन सकेँ यहाँले सुन्नुहुनेछ। तर भिडियोको कुरा गर्दा अत्यन्त राम्रो भिडियो बनेको रहेछ, उत्कृष्ट भिडियो बनेको छ। आदरणीय गम्भीर विष्टजीको त म ठुलो फ्यान हुँ, मलाई काम गर्न धोको पनि छ कहिलेकाहीँ मिल्यो भने, त्यो आश पनि गरिरहेको छु। नृत्यको रूपमा दुर्गेशजीको त पहिलेदेखि राम्रो हो, हाम्रो काका हुन्छ पहिले, यति राम्रो नाच्नु भएछ लगभग दुर्गेशलाई टक्कर दिएर होइन। यहाँप्रति सम्मान छ, हाम्रो यो कला क्षेत्रमा यहाँलाई स्वागत पनि छ। हामीलाई सधैँभरि माया गर्नुहुने अग्रज कलाकार आदरणीय चन्द्र दाइ यहीँ हुनुहुन्छ, दाइले पनि गीतको बारेमा धेरै शुभकामना दिइसक्नुभयो। हामी चाहिँ कोसिस गर्ने हो, कोसिस गरेका छौँ। समग्रमा गीतको भिडियो र गीत राम्रो बनेको छ। दुर्गेश भाइ लगायत सम्पूर्ण टिमलाई मेरो शुभकामना छ, गीत धेरै चलोस्। मैले पनि धेरै गीत गाएको छु योपालि तिजमा, मैले आफूले गनेको छैन बरु, कति पुगे, कति आउँदैछन्, कति आइरहेका छन्। सबै गीतलाई माया गर्नुहोला, समग्रमा लोकसङ्गीतलाई, कला क्षेत्रलाई माया गर्नुहोला। सबैलाई धेरै धन्यवाद छ, धन्यवाद।